नमस्कार, यो हो जनता टेलिभिजन र तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ। नेपालको कम्युनिस्ट आन्दोलनका एक अग्रज नेता मनमोहन अधिकारीको आज 19औं स्मृति दिवस। आज नेपालको कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट आन्दोलनमा मनमोहन अधिकारीले पुर्याएको योगदानका विषयमा चर्चा गर्नेछौँ। त्यसका विषयमा चर्चा गर्न आज हामीले एकजना कम्युनिस्ट आन्दोलनका अर्का अग्रज नेता तथा मनमोहन स्मृति प्रतिष्ठानका अध्यक्ष भरतमोहन अधिकारीलाई निम्त्याएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मनमोहनजीलाई कसरी सम्झनुहुन्छ?
मनमोहन अधिकारी भनेको को जीवन वास्तव भन्नुहुन्छ भने सम्पूर्ण सङ्घर्षमा जीवन हो। कसरी भन्नुहुन्छ भने उहाँ बनारसमा पढ्दाखेरि नै उहाँले हिन्दुस्तानमा त्यो अङ्ग्रेजको शासन थियो, अङ्ग्रेजको शासनको विरुद्धमा हिन्दुस्तानलाई स्वतन्त्र गर्ने आन्दोलनमा होमिएर भारत छोडो आन्दोलन होमिएर जेल पर्नु। भारतको त्यहाँ उहाँहरू इन्डियनहरू पनि उहाँलाई हाम्रो स्वतन्त्रता सङ्ग्रामी भन्छन्। त्यसपछि नेपाल आउनु, नेपाल आएर फेरि के भने विराटनगरको ऐतिहासिक मजदुर आन्दोलन 2003 सालको आन्दोलन त्यो अगुवाई गर्नु, त्यहाँ गिरिजाप्रसाद हुनुहुन्थ्यो, बिपी कोइराला हुनुहुन्थ्यो।
जुटमिल आन्दोलन।
त्यो सबैले भन्छ त्यो आन्दोलनको मुख्य नेता मनमोहन भनेर। त्यो आन्दोलन गरेको हुनाले 7.5 वर्ष राणा साहेबको जेलमा बस्नुभयो। फेरि 7 सालमा राणा विरोधी क्रान्ति सुरु भयो, नेपालका सङ्घर्ष गर्यो, त्यो सङ्घर्षमा भाग लिन आउनुभयो। आउँदाखेरि अब फेरि के भने कङ्ग्रेसले विराटनगरमा जोगबनीबाट रेलमा ओर्लिएर चाहिँ विराट जाँदाखेरि पक्राउ गर्यो। अब काङ्ग्रेसको जेलमा पर्नु। रघुपति जुटमा कङ्ग्रेसको सरकार चलेको थियो होला, क्रान्तिकारी सरकार चलेको थियो, त्यसले थुनामा राख्यो। त्यसपछि उहाँ छुटेपछि उहाँ चाहिँ पार्टी निर्माणतिर लाग्नुभयो। फेरि राजा महेन्द्रले पञ्चायत व्यवस्था ल्याए, त्यसको खिलाफ सङ्घर्ष गर्नुभयो। त्यो सङ्घर्ष लामो काछ जेलमा बस्नुभयो र एउटा बौद्धिक व्यवस्था स्थापना गर्नुभयो। त मनमोहनजीको लामो जीवनमा हामी के देख्छौँ भन्दाखेरि उहाँको जीवनको सबभन्दा ठुलो अङ्ग भनेको जनताको लागि, राष्ट्रको लागि र देशको लागि चाहिँ नि सङ्घर्ष गर्ने, निडर भएर सङ्घर्ष गर्ने, त्यो अङ्ग्रेजसँग लड्ने, त्यो राणासँग लड्ने, पञ्चसँग लड्ने, महेन्द्रसँग लड्ने, त जनता अधिकार स्थापित हुनुपर्छ भन्ने लडाइँ लड्नुभयो।
सुरुमा त उहाँ बीपी कोइरालाहरूसँग प्रभावित भएर इन्डियामा काङ्ग्रेसकै मुभमेन्टमाबाट राजनीति सुरु गर्नु
होइन, उहाँको के भने त्यो चाहिँ नि पुष्पलालजीको हो। पुष्पलालजी चाहिँ नि सुरु सुरुमा कङ्ग्रेसबाट हुनुहुन्थ्यो। मनमोहनजीको सुरुवातै भारतको कम्युनिस्ट पार्टीबाट को चाहिँ नि सहजबाट सुरु भएको। उहाँको सुरुवात के हुन्छ भने उहाँले विद्यार्थी हुँदैखेरि स्वतन्त्रता सङ्ग्राममा भाग लिनुभयो। फेरि तल बताउँछु, कृष्ण भट्टराई आफ्नो किताब लेख्नु भएको छ। त्यो बेला बनारसमा अङ्ग्रेजको खिलाफमा सडकमा ओर्लेर सङ्घर्ष गर्ने पहिलो व्यक्ति मनमोहन अधिकारी हो अनि गोपाल भट्टराई हुन्, कृष्णजीको बुवा दाजु। यसरी माने अर्का भारतीय जनताको सङ्घर्षमा पनि अगाडि बढेर लड्नुभयो। त्यसकारण म के भन्छु भने यसरी पहिलो त उहाँलाई सम्झँदा के छ भने जनताको लागि, देशको लागि, राष्ट्रको लागि निडर भएर सङ्घर्ष गर्नुपर्छ। र पनि त्यो बेला पनि अँध्यारो युग थियो, अहिले पनि सहिलो छ। त्यो बेला अँध्यारो युगमा अङ्ग्रेजको खिलाफ लड्ने, राणाको विरोधमा 2003 सालमा लड्ने भनेको सानो कुरा हो, सानो कुरा थिएन भन्नुहोस्। 2006 सालमा कमरेड पुष्पलालको नेतृत्वमा अगुवाईमा कम्युनिस्ट पार्टी स्थापना भएको।
स्थापना भयो,
तर रमाइलो कुरा के छ भने 2003 सालमा मनमोहन अधिकारी त्योभन्दा धेरै अघि कम्युनिस्ट भएर विराटनगरको मजदुर आन्दोलनमा बीपी कोइरालाको रानीमा भएको आमसभामा बीपी कोइरालाको सँगसँगै हुनुहुन्छ।
सहभागी हुनुभयो।
बीपी कोइराला आफ्नो किताबमा लेख्नुभएको छ। त्यो बेला मनमोहन अधिकारीले के भने म कम्युनिस्ट पार्टीको तर्फबाट बोलिरहेको छु भन्नु। त कम्युनिस्ट पार्टीको झन्डा फहराउने, कम्युनिस्ट पार्टीबाट पहिलो नाम नेपाल उच्चारण गर्ने व्यक्ति, कम्युनिस्ट पार्टीको नामबाट उच्चारण गर्ने व्यक्ति, कम्युनिस्ट पार्टीको झन्डा फहराउने, राजको झन्डा फहराउने व्यक्ति मनमोहन अधिकारी हो। त्यसर्थ मनमोहन अधिकारी फेरि के भन्नुहुन्छ भने उहाँ संस्थापक हुनु भएन, उहाँ जेल हुनुहुन्थ्यो। पार्टी स्थापना गर्ने बेला उहाँ जेलमा पर्नु काट्नु
भनेपछि त कम्युनिस्ट पार्टीको स्थापनाको पनि इतिहासमा विवादै छ।
इतिहास विवाद छैन, किन हामी मान्नै पर्छ, स्थापना मनमोहनजीले गरे होइन नि त। स्थापना त कमरेड पुष्पलालले आफ्ना सहयोगी लिकन पार्टी स्थापना गरेको, जसलाई हामी सबै कम्युनिस्ट त्यसलाई मान्छौँ र त्यस अर्थमा पुष्पलाललाई संस्थापक महासचिव हामी सबैले मान्छौँ। विवाद होइन। त मैले ल्याउनु खोजेको के भने तस्बिर कस्तो छ,
तर त्योभन्दा अगाडि नै कम्युनिस्ट आन्दोलनको नेतृत्व गरेर नेपालको कम्युनिस्टहरूको नेपालमा पनि कम्युनिस्टहरू छन् भन्ने कुरा त मनमोहनजीले इस्टाब्लिस गर्नुभयो भन्ने घटनाक्रमले देखायो नि त।
होइन, मैले कम्युनिस्टहरू छन् भनिकन कम्युनिस्ट सङ्गठन गरेको होइन, तर मजदुर आन्दोलनको बिचमा चाहिँ नि मजदुर आन्दोलनको बिचमा उहाँ के मैले भनेको के भने 2003 सालमा त अझै सन् 42मै उहाँ कम्युनिस्ट भइसक्नु भएको थियो होइन। अहिले 2003 सालमा त विराटनगरमा आएर मजदुर आन्दोलनको बिचमा उभिकन रातो झन्डा फहराएर म कम्युनिस्ट पार्टीतिर बोल्दैछु भन्नुभएको थियो। हेर्नुहोस्, उहाँको अर्को विषय के देखिन्छ भने मनमोहनजी चाहिँ नि कम्युनिस्ट पार्टीको कन्फरेन्सबाट, सम्मेलनबाट निर्वाचित महासचिव हो है, एक। दोस्रो कुरो अब यतातिर ल्याउनुहुन्छ भने फेरि के भने संसदमा पनि के छ, हामी पार्लियामेन्ट डेमोक्रेसी आयौँ है, आएपछि के भन्दाखेरि उहाँ पहिलो निर्वाचित प्रधानमन्त्री हो र एमालेको अध्यक्ष हो र कम्युनिस्ट पार्टीको अध्यक्ष, पहिलो अध्यक्ष उहाँ नै हो।
प्रधानमन्त्री।
यसरी पार्टीले उहाँलाई सम्मान गरेको छ। वास्तवमा कम्युनिस्ट आन्दोलनले मनमोहनजीलाई बहुत सम्मान पनि गरेको हो। र त्यो
तर पार्टीलाई उहाँले संसदीय व्यवस्था स्वीकार गर्ने बाटोमा लैजानुभयो भन्ने आरोप त बोक्नुभयो नि त उहाँले,
त्यसमा म के भन्छु भन्दाखेरि त्यो आरोप होइन, त्यो सम्मान हो। कसै भन्दाखेरि एउटा उदाहरण दिन्छु। जब हामी एमाले भयौँ, भयो चाहिँ नि जनता बहुजनवाद कार्यक्रम आयो अनि एउटा आरोप आयो एमाले पार्टी त कम्युनिस्ट पार्टी नै होइन, यो त बुर्जुवा पार्टी हो, यो संसदीय भाषा पऱ्यो।
कम्युनिस्टहरूले भने।
कति कम्युनिस्टले भने। मदन भण्डारीले के जवाब दिनुभयो? ठिक्क भन्नुभयो कमरेड तपाईँले, हाम्रो मुख संसदतिरै छ, आज संसदमै हो, चुनावैबाट हो। त्यो व्यक्ति भने मदन भण्डारी हो। उहाँले के भन्नु, अबको बाटो भनेको शान्तिपूर्वक प्रतिस्पर्धा बाटो, बहुदलीय प्रतिस्पर्धा बाटो हो, चुनाव लडेर जनता मन जितिकन सत्तामा जाने र जनताको राम्रो काम गर्ने कुरा हो। त्यस कारण के छ भने संसदीय हुनु भन्ने कुरा त अब अहिले अवस्था के छ?
मनमोहनजीले होइन, मदन भण्डारीले संसदको बाटो चाहिँ सुरु गराइदिनु भयो भन्ने
अनि मेरो भनाइ के भने त्यसलाई मनमोहनजी अध्यक्ष हो, मदन भण्डारी महासचिव हो र वास्तव वैचारिक नेता मदन भण्डारी हो।
महासचिव
जब कार्यक्रम जनता बहुजन कार्यक्रम मदन भण्डारीले ल्याएको हो, हेर्नुहोस्, त्यो हामी उहाँलाई सम्मान गर्छौँ है, सम्मान गर्छौँ। त अहिले मनमोहनजीको कुरा गर्दाखेरि त के हुन्छ भने त्यस बेलाको जो आरोप भन्नुहुन्छ त्यो आरोप गर्ने साथीलाई म आज के सम्झिनुहोस् त, आरोप गर्ने साथी आज कहाँ छन्?
संसदमा
संसदमा छन्, बाटो त्यही पक्रिरहेछन्। एउटा केवल म यो हाम्रो चन्दजी र हाम्रो मोहन वैद्यजी, उहाँलाई म सम्मान गर्छु, मोहन वैद्यजीलाई म फेरि बहुत सम्मान गर्छु है, उहाँ आदर्श व्यक्ति हो। तर के भन्नुहुन्छ भने उही पुरानो कठमुला चिन्तन छ, दुनियाँ बदलिसक्यो, दुनियाँमा कहाँबाट कहाँ गइसक्यो है। त्यहाँ म त के भन्छु भने अहिलेको बखतमा ठिक भन्नु हो, अहिलेबाट म मदन भण्डारीलाई सम्झिन चाहन्छु। मदन भण्डारीले बहुत हिम्मतको साथ, आज सहिलो छ, 49 सालको कुरा, 49 साल भनेको आज कति भन्नुहुन्छ भने आजभन्दा 26 वर्ष अगाडि पाँचौँ महाधिवेशन काठमाडौँ आएको थियो। उहाँले सङ्घर्ष गरिकन के भन्नु भने अब बहुदलीय प्रतिस्पर्धाभन्दा अर्को बाटै छैन।
त्यो भन्न बाध्य भएको झापा काण्डको आत्मआलोचना हो पनि भनेर कुरा गर्छन् नि।
अनि आत्मालोचना भन्दा के भन्नु पर्यो भन्दाखेरि रियलाइजेसन कि यो घटनाक्रममा सबैले हामी सिक्दै आयौँ, बुझ्दै आयौँ, बुझ्दै
रियलाइजेसन तपाईँहरू झापा काण्ड गलत थियो,
होइन। झापा काण्डको चाहिँ नि यो स्पिड ठुलो राम्रो हो, स्पिड राम्रो हो, तर बाटो त गलत रहेछ नि त, त्यो त कहीँ पुगाएन। त्यसले के बलिदानी भयो त फल त केही दिएन। बलिदानी गर्नुभयो त्यो महान कुरा हो। जो साथीले झापा काण्डमा लिकन उद्देश्य छोडिदिनुहोस्, तर जुन त्याग तपस्या गरेर बलिदानी गर्नु हो त्यो सम्मान गर्ने कुरा हो नि त। त्यस कारण त म के भन्छु भने
तपाईँहरू झापा काण्डको आत्मआलोचना गर्ने रियलाइजेसन गर्ने पिरियडमा हुनुहुन्छ, त्यस्तो पिरियडमा एउटा हुर्किरहनु भएको छ। आज मनमोहनको स्मृति गरिरहेछौँ हामीले। यति बेला पार्टी एकीकरणमा यत्रो धेरै मान्छेहरू मरेको जनयुद्ध भन्ने शब्द लेखेर पार्टी एकीकरणको तयारीमा हुनुहुन्छ।
अब यसमा म के भन्छु भन्दाखेरि अब पार्टी एकीकरणको कुरा गर्दाखेरि भन्नुहुन्छ भने यो दुईवटा पार्टीलाई
एकीकरणभन्दा पहिला मैले भने झापाको रियलाइजेसन हुँदा हुँदै 13-14 हजार मान्छेहरू पछाडि हजुर
म आउँदैछु। त के भन्दाखेरि आजको बखतमा हेर्नुहोस्, तपाईँ अहिले पनि हेर्न सकिन्छ, स्थानीय 3 तह चुनाव भयो हामी कहाँ, स्थानीय तह चुनाव हो, प्रदेशको भयो, केन्द्रको भयो। स्थानीय तह चुनाव के देखायो? सबभन्दा ठुलो पार्टी एमाले देखायो, तर बहुमत देखाएन। यदि स्थानीय चुनाव यस्तै किसिमले हामी माले मार्क्सवादीहरू, एमाले र चाहिँ माओवादीहरू एकासाथ भिडिरहेको भए आज बहुमत सरकार हुँदैन थियो, उयो खिसी सरकार हुन्थ्यो। त्यसकारण यो रियलाइज गरेको यथार्थ के रहेछ भने अहिले देशका सबै कम्युनिस्टहरू मिल त मिल्ने क्रमको रूपमा अहिले एमाले माओवादी मिलौँ भने जुन प्रयास भयो त्यसलाई नेपाली जनता अनुमोदन गरे, यत्रो ठुलो भोट पनि दिए। हेर्नुहोस्, आज झन्डै 2/3 भोट दिए, 6वटा प्रदेशमा बहुमतको सरकार छ, केन्द्रमा बहुमतको सरकार छ। अब हामी वामपन्थीले बेकुफ गरेनौँ भने त ढुक्क भयो नि त 5 वर्षलाई। त्यो मौका त मनमोहनजीले पाउनु भएन नि, मनमोहनजी 9 महिना उहाँले निकालिदिए।
पाउनुभयो।
आज त ढुक्क भएर वामपन्थीले ढुक्क भएर सरकार चलाउन पायो नि 5 वर्ष है। त्यस कारण के भने यो ठुलो उपलब्धि हो। यो कारण के भने तपाईँले वाम गठबन्धन गर्नुभयो, चुनाव घोषणापत्र ल्याउनु र सोचे के भन्नु भने अब हामी सबै कम्युनिस्ट एक हुन्छौँ। आज नेपालको अवस्था भनेकै सबै कम्युनिस्ट एक हो भनेको यो कुरा म कम्युनिस्टबाट मात्रै होइन, मैले रियलाइज गर्छु, म त कम्युनिस्ट चाहन्थेँ नै, तर वास्तवमा नेपाली जनता यही चाहँदो रहेछ। नेपालमा अब आर्थिक समृद्धि भनेकै कम्युनिस्टले गर्छ र कम्युनिस्टले गर्ने के भने संयुक्त रूपमा सबै कम्युनिस्ट मिलेमा मात्रै हुन्छ है, त्यही सानोतिनो कुरा बिर्छ।
त्यो तपाईँले भने जनताको अनुमोदन देखियो, किनभने बहुमत सरकार होइन, 2/3 सरकारको पोजिसनमा अहिले कम्युनिस्टले नेतृत्व गरिरहेछ। तर मैले जान्न चाहेँ तपाईँसँग के भने अहिले पार्टी एकीकरणमा देखिएको समस्या, जनयुद्ध भन्ने शब्दमा देखिएको समस्या एमाले सहज रूपमा मान्न सक्ने नसक्ने,
अब यसमा म के भन्छु भने नि, अब हेर्नु अहिले बेला के छ भने मैले पार्टीको 9 महाधिवेशन पछि अब म अहिले 82 वर्ष पनि भएँ, 9 महाधिवेशन पाएँ मैले त्यहाँको प्रेसिडेन्टबाट उभिएरै, प्रेसिडेन्टमा थिएँ, प्रेसिडेन्टबाट उभिएरै के भन्यो भने अब म पार्टीको नेतृत्वमा बस्दिनँ। त मैले भनेको लागि भन्ने कारण के भने अहिले म पार्टी नेतृत्वमा छैन, त्यस कारण यो कुरालाई उहाँहरू कसै गरेर मिलाउँदै हुनुहुन्छ, यो कुरा मैले बोल्नु विषय भएन। अहिले जो नेता हुनुहुन्छ, जसले नेतृत्व गरिरहनु भएको छ एमालेबाट माओवादीबाट, उहाँहरूको विषय होला।
तपाईँको अनुभव त
तर मेरो भनाइ के भन्नुहुन्छ भने मलाई भन्नुहुन्छ अहिलेको बखतमा सानोतिना कुरा पर्ने होइन है। अहिलेको बखतमा के हेर्नु, फेरि अर्को कुरा के दिन्छ भने मैले अनुभव गरेको के दिन्छ भनेदेखि माले मार्क्सवादी मिलियो नि त हामीहरू, मनमोहनजी र मदन भण्डारीको मेल गराएकै हो। त्यो बेला के किन आएको थियो, खोइ एउटै भयो त। किन आज त नि यो कारण छ। आज माओवादीमा पनि एमाले रियलाइजेसन के छ भने हिजोको बाटो हिँडाइ हुँदैन है। माओवादी रियलाइजेसन त भयो त हो, माओवादीले संसद छोडेको कि भन्नुहोस् त।
संसदमै आएर
51 सालमा हामीले सरकार चलाउँदाखेरि
संसद छोडेर
उहाँ छोडे हिँडेर 52 सालमा गएर हत्याको लडाइँ सुरु गर्नु हो। तर आज उहाँ कहाँ हुनुहुन्छ? आज त सरकारमा बसिरहनु भएको छ, संसदमा बसिरहनु भएको छ। त यो आरोप गर्ने कुरा होइन। यो के भने बुझ्नु के भन्यो भने सबैमा रियलाइजेसन छ है। मै मात्रै बुद्धिमान होइन नि त।
भनेपछि अबको मुलुकको बाटो भनेको शान्ति प्रक्रियाकै बाटो, संसदीय व्यवस्थाको।
सुन, शान्तिपूर्ण व्यवस्था हो, बहुदलीय प्रतिस्पर्धा बाटो हो। र किनभने नि तपाईँसँग मान्छे कम हुँदाखेरि पो हतियार लिएर हिँड्ने, एउटा जनताले तपाईँलाई साथ दिइरहेछ। भोटबाट डराउने मान्छे हो कङ्ग्रेस हुनुपर्ने। अहिले त जति भोट गऱ्यो उति कङ्ग्रेसले भोट बढी आउँछ।
तर तपाईँले भने जस्तो भोट पाए सरकार बनाए, तर जनताले भनेअनुसार नेताले पार्टी एकीकरणको तिथि त धेरैचोटि तिथिमिति तोक्ने,
अब यसमा हो, यसमा चाहिँ वास्तव तपाईँसँग म सहमत छु। वास्तव यसै लम्बाउँदै बार हरेक बार आज पनि आज भोकाएर परेँ, शुक्रबार चाहिँ ती तोकिन्छ भनिदिनु प्रचण्डजीले। म आज मौका दिएको भन्छु, म प्रचण्डलाई पनि केपीलाई पनि सबै नेतालाई भन्छु, राजनेताहरूले त बोलेको कुरा अड्नुपर्छ। ठिक छ, अहिले हुँदैन भने 9 गते हुँदैन भने किन 9 गते भनेको? गर्दैछु भने हुन्थ्यो नि त। किन जनतालाई भन्ने 9 गते भन्ने नगर्ने, अनि के भइगयो पत्याइन्न भन्नुपर्छ नि। बरु भने हुन्छ नि, 2 महिना लाग्छ, 1 महिना लाग्छ,
महाधिवेशनसम्म हुन्छौँ।
अहिले हुन्छ भने गर्दैछौँ।
कसै गरिहाल त भनेको छैन नि, हामी आफै भन्ने दिल्ली जानुभन्दा अगाडि गर्छौँ।
तपाईँले सम्झाउनु भयो, दिल्ली जानुभन्दा अगाडि चाहिँ पार्टी एकीकरण गर्नुपर्ने बाध्यता के थियो, एकदम हतार के थियो?
अब त्यो त म अहिले भन्न सकिनँ, मैले उहाँ
होइन, तपाईँ सरकारमा रहनुभयो, इन्डियासँगको राजनीतिमा पनि तपाईँ नजिक भएर काम गर्नुभयो।
होइन, मतलब मुख्य उहाँको स्पिरिट के होला भने एउटा चाहिँ नि युनाइटेड पार्टी, अब कम्युनिस्टहरू एक भएर आयौँ है भन्ने कुरा भारतीय जनता बिच भन्दाखेरि एउटा बल पुग्ने, आत्मविश्वास बढ्ने, भारतीय जनताले पनि भारत सरकारले पनि भर गर्ने, ए अब त यिनीहरू एक भए अब नेपाल ठुलो शक्ति नै हुन् भन्ने पऱ्यो, त्यस कारण गरौँ भन्ने भावना होला। त्यसलाई मैले नराम्रो भन्दिनँ, तर त्यो भएको राम्रो हुन्थ्यो।
अहिले तपाईँले बुझेको समस्या के के हो?
अब मैले बुझेको त किन अखबारले बुझ्यो भन्नुहोस्, अखबारले बुझ्यो भन्नुहोस्। अब त्यही तपाईँले भन्ने जनयुद्धको कुरो, त्यही केन्द्र समिति 50-50% कुरो, वा त्यही कुरा चाहिँ तपाईँको कुरा है, यी सबै कुराहरू चाहिँ नि भनिरहेको छ अखबारले।
प्रधानमन्त्री हस्तान्तरण गर्ने कुरो
अब उहाँ नेताहरूसँग मैले सोधेको पनि छैन र मैले सोध्नु हुन उचित पनि ठान्दिनँ, उहाँले मलाई भने पनि छैन। त्यहाँ मुख्य विवाद के हो भन्ने कुरा म भन्न सक्दिनँ। तर एउटा म के भन्छु भन्दाखेरि हामीले उहाँलाई विश्वास गरेको हुनाले आज एमाले पार्टीको नेता जो हुनुहुन्छ उहाँले त नेता चुनेकै हो है, एमाले चुनेकै हो, माओवादी नेता उनीहरूले चुनेकै हो।
तपाईँलाई कहीँ कहीँ,
उहाँलाई विश्वास गरेको हुनाले हामीले उहाँलाई विश्वास गर्नुपर्छ। तर सँगसँगै उहाँले पनि के हुनु पऱ्यो भने यो सकभर एकतालाई ढिलो नगरौँ। अब एकताबाट पछि कोही हट्न सक्दैन। मैले भने यो त वास्तवमा हामी कम्युनिस्टको मात्रै माग होइन, सारा नेपाली जनता माग रहेछ। सारा कम्युनिस्ट एक हौ र सरकार चलाऊ, देश बनाऊ। यस्तो भइरहेको बखतमा म त के भन्छु, ल पुष्पलालाई सम्झिनुहोस् त, मनोजलाई सम्झिनुहोस्, मदन भण्डारीलाई सम्झिनुहोस् है, यो मौका उहाँले पाउनु हो। आज साँच्चै भन्नुहुन्छ भने कम्युनिस्ट अहिले एमाले र माओवादी मिलेर एक ढिक्का हुने हो भने नि कसै देश त बन्छ।
तर नेताहरूको बिचमा त अविश्वास अत्यन्तै धेरै बढेर गएको छ नि त।
अब यसको कारण मलाई के लाग्छ भन्नुहुन्छ भने नि मुख्य चाहिँ के हुनु पऱ्यो भने दुईवटा कुरा। एउटा त कुरा के भन्छु भने उदार हुनुपर्छ, छाती फराकिलो गर्नु पऱ्यो। एउटा सबैलाई समेट्नु अर्थ त के त मैले छोड्नु त पऱ्यो, परेन भन्नु त।
तपाईँले भनेको कुरा भन्दाखेरि यसो भन्नुहुन्छ नि नेताहरू, राजनीति गरेको जोगी हुनलाई हो र
सुन्नु हजुर, म आफ्नो कुरो भन्छु। मेरो के भन्दाखेरि तपाईँलाई मसँग आउनुहोस् भन्ने, अन्त एउटा कुरा पनि नमान्ने। जब सबैलाई समेट्दाखेरि त फेरि के हुँदैछ मैले नि एमाले र माओवादी, माले र माओवादी मिल्दा मैले देखेको कत्रो चर्को चर्को थियो त्यो बेला। नाममा विवाद हेर्नु, हाम्रो शब्दमा विवाद थियो, खोइ अहिले केही छैन, कहीँ कहाँ गयो, कहाँ गयो, कहाँ सब एउटै जस्तो लाग्छ अहिले।
शब्द शब्दमा
सरकारी चाहिँ मिलाएर चलाइयो। मनमोहनजीलाई पूर्व मालेका साथीहरूले शिरमा राखी प्रधानमन्त्री बनाए, हामीले मदन भण्डारीलाई आफ्नो नेता भन्यौँ है। त्यस कारण के हुन्छ भने उदार त छाती फराकिलो गर्नुहोस् कि यो पृथ्वी अड्दो रहेछ, सानो गर्नुहोस्, तपाईँ सानो चित्त भन्दाखेरि तपाईँ बाहेक कोही अड्दैन फेरि।
एउटा कुरा त भन्दैन नि त्यस भएदेखि। अहिले चाहिँ धेरै कुरा पाएन त प्रचण्डजीले भनिरहनु भएको छ भनेपछि एमाले अलि दिल खुला गर्न सकिरहेको छैन,
अहिले मेरो भनाइ के एमाले मात्रै होइन, प्रचण्डलाई पनि भन्छु। जब आखिर त अहिले बताउनुहोस् त माओवादी साथीहरूलाई पनि यो गठबन्धन कति फाइदा हो? ल अहिले माओवादी हैसियत कति बढ्यो, उहाँहरू अहिले दुईवटा प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, उपराष्ट्रपति हुनुहुन्छ, जिम्मेवार मन्त्रीहरू हुनुहुन्छ, सांसद यत्रो ठुलो सङ्ख्या आउनु भएको छ, आज एउटा ठुलो हैसियत ल्याउनु भएको छ, प्रचण्डजीको जहाँ पनि खोज भइरहेछ। त्यो त यही गठबन्धनको फल हो नि त। त्यो एमाले पनि त्यही हो। त्यस कारण के भने सबै उदार हुनु पर्यो र व्यवहारिक हुनु पर्यो। अहिले उहाँहरूको बिचमा के विषयमा विवाद भएको छ आधिकारिक म भन्न सक्दिनँ, तर म के भन्छु भन्दाखेरि अहिलेको बखतमा सबभन्दा ठुलो कुरो जनताको भावना छ है, जनताको ठुलो देखियो, त्यो भावनालाई कुण्ठित हुन नदिनुहोस् र जति सक्यो चाँडो एकता गर्नुहोस्।
त्यो त मतमै देखियो। त्यो तपाईँको चाहना होला, जनताको चाहना होला, तपाईँ क्रियाशील राजनीतिबाट बाहिर बस्नु भएको छ, तपाईँको इच्छा हुनसक्छ त्यो। तर नेताहरूको दैनिकी हेर्दा, नेताहरूको भाषण सुन्दा, आमसभामा पोस्टर च्याता च्यात गर्दा त अविश्वास त भयङ्कर धेरै बढेको
म अब त्यो भनौँ न, त्यो अब त्यही यस्तै यो के हुन्छ, जति ढिलो भयो यस्तै हुन्छ। अब अस्ति 9 गतेको दिन त्यो किन घटनै रहेनछ नि त, त्यो घटनै रहेनछ। अखबार पढेँ मैले देखेँ। वास्तवमा के थियो भन्दाखेरि माओवादी र एमाले अलग पार्टी हो नि अहिले पनि।
हो नि।
जब संयुक्त आमसभा गर्ने भने त दुइटै पोस्ट राखेको हुन्थ्यो।
यत्रो झन्झट गर्नु पर्दैन थियो। त्यसका म के यो सबै कुरा के हुन्छ भने जति तपाईँले लम्ब्याउनुहुन्छ नि त्यति यो समस्या बनिजान्छ र नचाहनेले पनि खेल्छन्। हेर्नुहोस्, त्यसकारण म आग्रह अहिले मौका दिनु होइन त अब आरोप किन गर्ने?
के कोही खेल्या छ लाग्छ तपाईँलाई?
आफूले हामीले होइन, मैले भनेको कुरा के भने अर्कालाई आरोप किन देख्नुहुन्छ?
हजुरसँग भएको अनुभव जनताले थाहा पाउँछन्। प्रश्नभन्दा
जब तपाईँले साँच्चै हेर्नुहोस् त, अहिले चाहिँ नि एमाले र माओवादीले निर्णय गर्यो, केपी र प्रचण्डले निर्णय गर्नु भएर भोलि एकता घोषणा गर्नु कहिले विरोध गर्छ? किन अर्कालाई गाली गर्ने? होइन त झगडा गर्नु भने त खेल्छ नि मान्छे।
2051को निर्वाचन पछाडि मनमोहन अधिकारीको नेतृत्वमा नेपालमा पहिलो निर्वाचित कम्युनिस्ट सरकार बन्यो हो। त्यो सरकारको अर्थमन्त्री पनि हुनुहुन्थ्यो। मूलत नेपालको भविष्य कस्तो हुन्छ भन्ने कुराको बारेमा लेख्नुभयो तपाईँले, होइन? आज ठ्याक्कै 51 पछाडि अहिले आएर नेपाल कम्युनिस्ट पार्टीको त्यो पनि एमालेकै नेतृत्वमा अत्यन्तै सजिलो हुने बहुमतको आधारमा सरकार छ, होइन? त्यतिखेर 51मा तपाईँले सुरु गरेका कामहरू पुरा गर्न नसकेका कामहरू के के अहिले पुरा गर्न सक्छ?
अब म के भन्छु,
आज त्यो भनिरहँदा मनमोहनजीको स्पिड पनि भनिरहनुहोस्।
म भन्छु नि, अब 51 सालको हेर्नुहोस्, वास्तवमा मध्यवादी चुनाव गर्नुभयो गिरिजाबाबुले, होइन? उहाँको बहुमतको सरकार थियो, त्यो बहुमत सरकारले आफूले असफल बनाइकन चुनाव गराउनु गिरिजाप्रसाद कोइराला हो
दुइटै भूत के अरे ऊ पनि के बोक्सी पनि आफै, झाँक्री पनि आफै।
गर्नुभयो। अब हामी त्यहाँ
त्यसमा एकचोटि त्यहाँ पनि जाउँ, के थियो कारण, के थियो?
के सुन्नुहोस्, के थियो भन्दाखेरि अब नेपाली काङ्ग्रेसमा मारामार भएछ, भएपछि के भइदियो भने 72 र 36 भए है, हाउसमा चाहिँ 36 एब्सेन्ट भइदिए, नीति कार्यक्रम पास भएन। गिरिजाबाबुले झुवाकमा गएर राजा गएर विघटन गराउनु, कृष्ण भट्टराई गणेशमा हुनुहुन्छ नि, हामीलाई पनि सल्लाह नगरी गरिदिनु भयो है। त्यो नेपाली काङ्ग्रेसको आफ्नो झगडाले गर्दाखेरि चुनाव हो, हामीले नगर्नुहोस् भनेको। अब तर के भयो, चुनाव परिणाम के आयो भन्दा एमाले ठुलो पार्टी भएर आइदियो। त्यो मेरो भनाइ के भने त्यो बेला एमालेको सरकार बन्छ भने कुनै कल्पनै थिएन। फेरि अल्पको छ, गिरिजाबाबु के भन्छन्, म फु गरेर सरकार झालिदिन्छु मनमोहनको भनिरहेछन्, बहुमत पनि छैन। त्यस्तो बखतमा एमालेका नेताहरूले बुद्धि पुगाएर मनोजको नेतृत्वमा महान नेपाल, केपी ओली, हामीले बुद्धि पुगाइकन जो बजेट ल्यायौँ त्यो बजेट ल्याएर अहिले पनि चर्चा आइरहेछ। आखिर 51-52 सालमा दुईवटा बजेट मैले जो ल्याएँ त्यो त अहिले पनि देशमै चर्चा विषय बन्छ। त्यस बेला त होइन। वर्ल्ड ब्याङ्कले के भन्यो, अहिलेसम्मको इतिहासमा नेपालमा सबभन्दा राम्रो कार्यक्रम भनेको आफ्नो गाउँ आइबेनो कार्यक्रम हो भन्यो है। या त्यसै प्रकार हेर्नुहोस् त, मैले अस्ति सुत्केरी भत्ता कार्यक्रम ल्याएँ, संयुक्त राष्ट्रले नेपाललाई पुरस्कार गर्यो, नेपालभित्र मात्रै होइन बाहिरसम्म पनि प्रचार भयो। त मैले उदाहरण दिएको भने अहिले के छ त, अहिले त हिजोको 51 गएको तुलनामा धेरै अनुकूलता छ। अब गिरिजाबाबु जस्तो सेवाले फु गरेर ढल्दैन सरकार है,
गिरिजाप्रसाद कोइरालाले गर्दा ढल्थ्यो,
ढल्थ्यो त अहिले ढल्दैन है। अहिले त्यो कोही प्रतिरोध पनि छैन, अहिले काम गर्ने हो, कामले आफै बोल्छ
तर लक्षण त तपाईँले भने जस्तो त्यति सकारात्मक देखिरहेको छैन।
होइन। मतलब त्यसरी के छ भने अब 100 दिन पनि भएको छैन, बेनिफिट अफ डाउट पनि दिनु पऱ्यो। दोस्रो कुरो केही कामहरू त सकारात्मक गइरहेको छ, किन सकारात्मक गइरहेको छ? म अर्को कुरो बताउँछु, एउटा घटना हुनुहोस् वृद्ध भत्ताको। मातृका प्रसाद कोइरालाले के बग्दिनु हो त्यो बेला, यो बुढो कम्युनिस्टको भत्ता लिन्न, मातृका जस्तो मान्छेले होइन, एउटा कङ्ग्रेस परिवार रहेछ, त्यहाँ चाहिँ बुढा चाहिँ भत्ता लिन जाने भए, छोराले के अरे कम्युनिस्ट कङ्ग्रेस थिए, नजानुहोस् तर सय चाहिँ हामी दिन्छु। उसले के भन्यो बुढाले, ए बाउ 100 रुपियाँको कुरा होइन, यो राष्ट्र राज्यले हामीलाई सम्मान गरेको कुरा हो, त्यहाँ कङ्ग्रेस कम्युनिस्ट भने छुट्टिएन।
यति बेलाको चुनावसम्म पनि त कम्युनिस्टहरूले त्यही बेचेर भोट मागे होइन?
अब त्यही कुराले अगाडि भोट त्यसले त्यो कार्यक्रमहरूले अहिले जनतालाई आजसम्म एमाले चिनाउने, एमाले लोकप्रिय बनाउने, एमाले भोट पाउने आधार त्यो पनि हो। अरू पनि काम गरेको छ एमाले।
तर अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब त्यस्तै खाले कामहरूले मात्रै मुलुकमा लोकप्रियता कमाउन सकिन्छ भन्ने सोचमा त मुलुक
र चारवटा कुरा, रोजगारी बढाउने, लगानी बढाउने, उत्पादन बढाउने र सामाजिक न्याय गर्ने। त्यो अपाङ भइहाल्न नसम्झिने। म बारम्बार भन्छु, हामी सिंहदरबारमा बसिकन, पार्लियामेन्टमा बसिकन ऊ लिएर चाहिँ कोही मन्त्री कोही सांसद भएर हामी हिँड्ने। अनि गाउँको त्यो महिला सम्झिनुहोस् त, उनको जीवनमा के सुधार आयो, त्यो किसानको जीवनमा के सुधार आयो? अनि परिवर्तन कहाँदेखि हो? परिवर्तन मान्छेमा हुनु पर्यो, आम जनताको जीवनमा परिवर्तन हुनु पर्यो, त्यो परिवर्तन हुने किसिमले काम गर्नु पर्यो। त्यसकारण अहिले पूर्वाधार चाहिन्छ, सडक चाहिन्छ, एयरपोर्ट चाहिन्छ, हाइड्रो पावर चाहिन्छ। तर सँगसँगै त्यो गाउँलाई नबिर्सिनुहोस्, त्यो बेरोजगार भाइ बहिनीलाई नबिर्सिनुहोस्, त्यो किसान मजदुर सुकुम्बासी कमैया बुढाबुढी अपाङ्ग भाइ बहिनीलाई नबिर्सिनुहोस्।
यी तपाईँले उठाएका सबै मुद्दाहरू समेट्न जनताले जसरी अनुमोदन गरेर पठाएको एउटै मेनिफेस्टोमा चाहिँ भोट हालेर पठाएका पार्टीहरूबीच एकीकरण हुन्छ तब मात्रै सम्भव होला।
मलाई के छ भन्दाखेरि त्यो त राम्रो एकीकरण भइसक्यो त ढुक्क भइहाल्यो। त अहिले पनि गठबन्धन के आपत छैन। आखिर त गठबन्धन गर्नुभएको छ, संयुक्त घोषणापत्र जारी गर्नुभएको छ, त्यो जनताले भोट दिएको छ। ल भन्नु म छु, म एमालेलाई भन्छु, माओलाई भन्छु, तर कसरी ब्याकआउट गर्छौँ? संयुक्त चुनाव घोषणापत्र जारी गर्ने, जनताले त्यो विषयलाई भोट दिने, आज त्यहाँ पैसा हट्न पाइन्छ?
प्रचण्डजीले फेरि पुल भत्काइसक्नुभयो फर्किने।
फर्के भइसक्यो। त्यस कारण के भने एकता गर्यो सबभन्दा राम्रो हो, त्यो गर्ने
एकताभन्दा अगाडि बजेट आयो भने आउँदा मेनिफेस्टोमा टेकेर आउन सक्छ।
के बिग्रिन्न, आउनुपर्छ, म्यानुफ्याक्चर टेकेर आउनुपर्छ। र अब जनताले गरेको बाचा, यो ट्रम्पको हेर्नु न, मैले चुनावमा घोषणापत्रको काम यो गर्छु भन्छ, झन् चुनावमा भनेको कुरा त नगरी हिँड्ने, अनि के अर्थ भयो त? तपाईँलाई भोट दिएको होइन, तपाईँको घोषणापत्रलाई भोट दिएको, तपाईँले गरेको बाचालाई भोट दिएको। त्यसका अर्थमा अब अहिले बखतमा ठिक छ, एकता चाँडै हुनुपर्छ। ढिलो भयो भने पनि, यदि बजेटभन्दा ढिलो भयो भने पनि बजेट त चुनाव घोषणापत्र आउनुपर्छ र वास्तवमा आम जनता।
यदि लामो समयसम्म राष्ट्रिय योजना आयोग थिएन, भर्खरै राष्ट्रिय योजना आयोगमा नियुक्ति गर्नुभएको छ, त्यहाँ नियुक्ति गरेका मान्छेहरूको प्रोफाइलका बारेमा पनि मान्छेले टिका टिप्पणी गरेका छन्, जसले राष्ट्रिय योजना आयोग चलाउन सक्दैन भन्ने पनि कुरा गर्न थालेका छन्। अब तपाईँलाई त अनुभव छ नि, राष्ट्रिय योजना आयोग कमजोर भयो भने बजेट कस्तो हुन्छ?
अब यसमा के भन्छु भने मैले बारम्बार भन्छु नि, अब उहाँले चाहिँ नि के सोच विचारिकन बनाउनु भएको छ। हुन त पुष्प कँडेलजीलाई म चिन्छु, उहाँ क्वालिफाइड मान्छे हो, राम्रो मान्छे हो, बहुत भलादी मान्छे हो, अनुभवी मान्छे हो, अरूलाई म चिन्दिनँ पनि। तर के भन्नुहुन्छ भने एउटा सुरु गरिरहेको छ भने हरेक कुरामा हामीले खोट देखाउनुभन्दा मैले भने पर्खौँ न, कमसेकम बजेट हेरौँ, नीति कार्यक्रम हेरौँ है, केही समय दिउँ। उहाँ सुरु गर्दै हुनुहुन्छ, कति अप्ठ्यारो पनि पऱ्यो होला। त्यसर्थमा अहिलेको बेलामा चाहिँ नि यो सरकारलाई बदखोइ गर्नुभन्दा यसलाई काम गर भनेर मौका दिनुहोस्, मलाई त्यो लाग्छ।
समय दिनुभयो, धन्यवाद।
ल मलाई पनि आज मौका दिनुभयो, मनोजीलाई सम्झिने के कुरा हुने मौका दिनुभयो, तपाईँलाई जनता टिभीलाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मनमोहन स्मृति प्रतिष्ठानका अध्यक्ष भरतमोहन अधिकारी। आजलाई सन्दर्भ यति नै, फेरि भोलि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।